दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, पछिल्लो समय देशभर आन्दोलन, देशभर बाढी र पहिरोको वितण्ड, नयाँ सरकारले कसरी एक्सन लिइराखेको छ त्यसबारे विशेष रिपोर्ट छ। काठमाडौँ पुणे डुबानमा पर्ने पनि खबर छ। देशका कुन कुन स्थानमा दर्शक महानुभावहरू भारी वर्षा परिराखेको छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। वर्षाकै कारणले भोलि र पर्सि सार्वजनिक बिदा दिने नयाँ सरकारको घोषणा छ। पाँच थरमा निकै ठुलो दुर्घटना भएको छ। दुर्घटनामा 6 जनाको मृत्यु, 6 जना गम्भीर घाइते, घाइतेहरूलाई भट्टाभट हेलिकप्टरमा उद्धार गरिएको छ। धनगढीमा बस दुर्घटना हुँदा 1 जनाको मृत्यु हुनका साथै 12 जना घाइते छन्। काठमाडौँमा डुबानको खतरा देखिएपछि काठमाडौँका मेयर बालेन्द्र शाहले के आपतकालीन हेल्पलाइन सुरु गरे त यसबारे महत्त्वपूर्ण जानकारी। विपद व्यवस्थापनमा खटिए काठमाडौँ महानगरपालिकाका प्रहरी। मधेसका 5वटा केन्द्रमा 200 मिली लिटर माथि वर्षा भयो डुबानको खतरा। शहीद परिवारले बुझाए गृह र अर्थमन्त्री, मन्त्रीलाई ध्यान आकर्षण पत्र। बुद्ध एयरका आजका उडान सबै रद्द, सेड्युल र रिफन्डका लागि सम्पर्क गर्न गरियो आग्रह। सिराहामा प्रहरीकै अगाडि दलित समुदायको घर भत्काएर लुटपाट र तोडफोड गरियो। काठमाडौँका खोला किनाराका बस्तीमा पानी पस्न सुरु। टेकुको सुकुम्बासी बस्ती जोखिममा। छाता ओढेर चोभार गल्छी निरीक्षण गर्न पुगे मन्त्री कुलमान घिसिङ। नवलपरासीका 4 पालिकामा बाढी र पहिरोको अति उच्च जोखिम। जेनजी आन्दोलनमा सहयोगको रकम आधिकारिक खातामा जम्मा गर्न सरकारको अनुरोध। जेनजी आन्दोलनका घाइते भेट्न टिचिङ अस्पताल पुगे नारायण काजी श्रेष्ठ। सबै बन्धक रिहाई गर्न हमास तयार। विपिन जोशीको पनि अवस्था सार्वजनिक हुने नेपालीहरूलाई आशा। अविरल वर्षा गराउने प्रणाली आइतबार बिहानबाट पूर्व सर्ने र सोमबारबाट मत्थर हुने। त्यतिन्जेल अति भारी वर्षा हुन सक्ने। दशैंका 12वटा दिन कर्णाली प्रदेशमा 51वटा सवारी दुर्घटना, 6 जनाको मृत्यु। सहयोगका निमित्त तयार रहन नेकपा एमालेको आग्रह। नागढुङ्गा चेकपोस्टबाट 250 गाडीहरू फर्काइए। नेकपा एमाले महाधिवेशन मङ्सिरमा गर्ने तयारी। केपी शर्मा ओलीले अध्यक्ष पद नछाड्ने शहीद श्रीयमका बुबा गणेश भन्छन्। शहीद परिवार एक ठाउँमा जुटौँ, सिंहदरबार जाउँ। प्रचण्डको संविधान 2072ले अन्तर्गोतमा नेपाललाई अस्तित्वको सङ्कटमा पुर्याउनेछ भन्दै रविन्द्र मिश्रको भनाइ। र दर्शक महानुभावहरू, जेनजी आन्दोलनको अगुवा गुरुङले नेतृत्वको हामी नेपालीले अब राजनीतिबाट समाजसेवा गर्ने आफूमाथि आलोचना गरेको भन्दै आरोपमा केपी शर्मा ओलीले सुरेन्द्र पाण्डे, योगेश कुमार भट्टराई, गोकर्ण विष्ट र गोकुल बास्कोटामाथि कडा कारबाही तथा प्रक्रिया अगाडि बढाउने तयारीमा गरेको खुलासा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, देशभर लगातार वर्षा भएपछि सरकारले भोलि आइतबार र पर्सि सोमबार सार्वजनिक बिदा दिने घोषणा गरेको छ। अविरल वर्षासँगै प्रतिकूल अवस्थालाई मध्यनजर गर्दै थप 2 दिन सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयले जानकारी दिएको हो। विपद व्यवस्थापन र अत्यावश्यक सेवासँग सम्बन्धित कार्यालयहरू बाहेक देशभर सार्वजनिक बिदा दिइएको गृह मन्त्रालयले जानकारी दिएको हो। दशैंको बिदापछि भोलि आइतबारदेखि सरकारी कार्यालय खुल्ने तय भएको थियो, तर विभिन्न राजमार्गहरूमा खसेको पहिरो र मौसम पूर्वानुमान महाशाखाले जारी गरेको अलर्टलाई ध्यानमा राख्दै बिदा दिने निर्णय गरिएको हो। वर्षाका कारण उत्पन्न हुन सक्ने बाढी, डुबान, भूक्षय लगायतका जोखिमको साथै सडक तथा हवाई यातायात प्रभावित हुने र मानवीय क्षति समेत हुन सक्ने सम्भावनालाई मध्यनजर गरी 2082 असोज 19 र 20 गतेका दिन विपद व्यवस्थापन र अत्यावश्यक सेवासँग सम्बन्धित कार्यालयहरू बाहेक नेपाल राज्यभर सार्वजनिक बिदा दिने निर्णय भएको हुँदा सम्बन्धित सबैको लागि जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। गृह मन्त्रालयको सूचनामा भनिएको छ। उक्त अवधिभर अत्यावश्यक काम नपरी घर बाहिर ननिस्किन र सुरक्षित स्थानमा रहन सबै मन्त्रालयसँग सम्बन्धित जानकारी पनि गराइएको छ। दर्शक महानुभावहरू, यसैबीच पाँच थरमा भएको दुर्घटनामा 6 जनाको मृत्यु भएको छ भने 6 जना गम्भीर घाइते भएको जानकारी प्राप्त भएको छ। पछिल्लो समय देशका विभिन्न भागहरूमा विभिन्न बाढी र पहिरो आएसँगै धेरै एक्सिडेन्टहरू पनि हुने गरेका छन् र दुर्घटना भएका छन्। यसैबीचमा पाँचथरमा भएको सवारी दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। यस्तै अन्य 6 जना यात्रुको अवस्था गम्भीर रहेको पनि जिल्ला प्रहरी कार्यालय पाँचथरले जानकारी दिएको छ। मृतकहरूको शनाखत हुन बाँकी रहेको छ। यस्तै घाइतेमध्ये 5 जनालाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र एकजनालाई जिल्ला अस्पताल उपचारका लागि लगिएको पाँचथरका डीएसपी अनिश कुमार कर्णले जानकारी दिएका छन्। यता दर्शक महानुभावहरू, धनगढीमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु हुनुका साथै 12 जना घाइते भएको बताइएको छ। यता विपद व्यवस्थापनमा काठमाडौँ महानगरपालिकाका प्रहरीहरू खटिएका छन्। दर्शक महानुभावहरू, गैरातीदेखि निरन्तर वर्षा भएपछि काठमाडौँ महानगरपालिका प्रहरीले विपद व्यवस्थापन कार्यमा 100 जना महानगर प्रहरी खटाएको छ। कुनै बस्तीमा डुबानका कारण समस्या भयो भने नजिकैको सुरक्षित विद्यालयमा सार्ने तयारीमा समेत काठमाडौँ महानगरपालिकाले तयारी गरेको जनाएको छ। कुनै समस्या परेमा तुरुन्त सम्पर्क पनि गर्न महानगरले आग्रह गरेको छ। विपद व्यवस्थापन विभागका प्रमुख विष्णु प्रसाद जोशीका अनुसार गैरातीदेखिको निरन्तर वर्षाका कारण काठमाडौँ लगायत देशका अधिकांश स्थानको अवस्था संवेदनशील रहेको छ। काठमाडौँको हकमा भने नगर प्रहरी परिचालन गरिसकिएको छ भने आवश्यकता अनुसार अन्य तयारी अवस्थामा रहेको प्रमुख जोशीले जानकारी दिएका छन्। महानगरले जोखिमयुक्त बस्तीमा सावधानी अपनाउन र अत्यावश्यक काम बाहेक अन्य अवस्थामा घर बाहिर नजान आग्रह गरेका छन्। महानगरका जनप्रतिनिधि सम्भावित जोखिमयुक्त स्थानको अवलोकनमा खटिएको पनि जनाइएको छ। विशेष गरी सोल्टीमोडको पश्चिमतर्फ हनुमन्ते खोलाले बाटो भाँसिएको छ। खोलाले घर नजिक करिब 5 फिट मात्र दूरी छाडेको छ। यसले त्यहाँ थप क्षति रोक्न महानगर प्रहरी बल र विपद व्यवस्थापन विभागको सामान्यमा नदी कटान रोक्न बोरामा ग्राभेल प्रयोग गरेर रोकथाम गर्ने प्रयास भइरहेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, मधेसका पाँचवटा केन्द्रमा 200 मिलिलिटर मा भन्दा बढी वर्षा भएको पनि बताइएको छ र डुबानको खतरा पनि रहेको जानकारी प्राप्त भएको छ। मधेस प्रदेशमा अहिले भीषण वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार रौतहटको महेशपुर केन्द्रमा अति भारी वर्षा भइरहेको छ। त्यहाँ पछिल्लो 24 घण्टामा 270.4, गौरमा 243.6, गरुडमा 191.8, बाह्रको कलैयामा 210.6 मिलिलिटर वर्षा भइसकेको जानकारी प्राप्त भएको छ। त्यसैले दर्शक महानुभावहरू, मधेस नै डुबानको खतरामा परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता छाता ओढेर चोबार गल्छी हुँदै बाहिर निरीक्षण गर्न कुलमान घिसिङ पुगेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ चोभार गल्छी निरीक्षण गर्न पुगेका छन्। अविरल वर्षासँगै काठमाडौँका नदीहरूमा पानीको बहाव बढेपछि मन्त्री कुलमान घिसिङ निरीक्षणमा पुगेका हुन्। गैरातीदेखि भइरहेको वर्षाका कारण काठमाडौँ उपत्यका डुबाङको जोखिममा परेको छ। काठमाडौँ उपत्यकाको सबै क्षेत्रको पानी चोभार हुँदै पास हुने गर्दछ। तर दर्शक महानुभावहरू, सो स्थानमा यति बेला निकै ठुलो बाढी आउन सक्ने पनि बताइएको छ। यता दर्शक महानुभावहरू, नवलपरासीका 4 पालिकामा बाढीको अति उच्च जोखिममा पनि देखिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नागढुङ्गा चेकपोस्टबाट 250वटा गाडी फिर्ता पठाइएको छ। खराब मौसम र बाटोको अवस्था हेरेर ट्राफिक प्रहरीहरूले नागढुङ्गा चेकपोस्टबाट बाहिरिन लागेका 250 भन्दा बढी गाडीलाई काठमाडौँतर्फ नै फर्काएको छ। धादिङमा पहिरो खसेको तथा तत्काल खुलाउन सक्ने अवस्था नरहेको भन्दै 250 भन्दा बढी गाडीहरूलाई काठमाडौँ नै फर्काइएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख नवराज अधिकारीले जानकारी दिएका छन्। आज बिहानैदेखि नै नागढुङ्गा मुगलिन सडक खण्डका विभिन्न ठाउँमा पहिरो खसेकाले यात्रा नगर्न अनुरोध गर्दै ट्राफिक प्रहरीले माइकिङ गरिरहेको समेत जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू, सहयोगका निमित्त तयार रहन नेकपा एमाले आफ्ना नेता कार्यकर्ताहरूलाई आग्रह पनि गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देशभर बाढी र पहिरोले विटण्ड मचाएको हुनाले आफ्ना कार्यकर्ताहरूलाई स्ट्यान्डबाई रहन र सहयोग गर्नको लागि तयारी अवस्थामा रहन निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अविरल वर्षा गराउने प्रणाली आइतबार बिहानबाट पूर्व सर्ने र सोमबारबाट मत्तर हुने भएको छ। त्यतिन्जेल अत्यन्त सतर्क रहन आग्रह गरिएको छ। देशको खास गरी मध्य तथा पूर्वी भागहरूमा अविरल परिरहेको वर्षा शनिबार बेलुकाबाट थप तेज हुने अनि आइतबार बिहानबाट केही कम भई सोमबारबाट मात्र मत्थर हुने जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। बङ्गालको खाडी विकसित भएको न्यूनचापीय मौसम भारतको ओडिसा हुँदै जमिनमा प्रवेश गरेको थियो। त्यसले शुक्रबार रातिदेखि नै काठमाडौँ उपत्यकामा सक्रिय रूपमा वर्षा भइरहेको छ। शनिबार दिनभर झरी पर्दा ठाउँ ठाउँमा सवारी आवागमनहरू अवरुद्ध भएका छन्। दशैंमा राजधानी भित्रिने र बाहिरिने सवारी साधनको आवजावत 3 दिनका लागि बन्द, आन्तरिक उडान पनि प्रभावित भएको छ। बाढी र पहिरोबाट बच्न कस्ता उपायमा ध्यान दिनुपर्छ भन्ने दर्शक महानुभावहरू यति बेला जताततै समाचारहरू भइरहेका छन्। दर्शक महानुभावहरू, विभागका महानिर्देशक कमलराज जोशीले शनिबार बेलुकी 7-8 बजेदेखि आइतबार बिहान 8 बजेसम्म भारी वर्षाको प्रक्षेपण रहेको बताएका छन्। त्यसैले सो स्थान सो समयमा दर्शक महानुभावहरू बाहिर ननिस्कन पनि आग्रह गरिएको छ। त्यसैले दर्शक महानुभावहरू, भारी वर्षा हुनु लागेको कारण नै 2 दिन बिदा दिने घोषणा गरिएको छ। यता दशैंका लागि 12 दिनमा कर्णालीमा 51वटा सवारी साधन दुर्घटना भएका छन्, 6 जनाको मृत्यु भएको छ। दर्शक महानुभावहरू, कर्णाली प्रदेशमा 12 दिनको अवधिमा 51वटा सवारी साधन दुर्घटना भएका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको उपलब्ध अनुसार दर्शक महानुभावहरू, असोज 6 गते घट स्थापनाको दिनदेखि आज शनिबारसम्मको अवधिमा उक्त दुर्घटनाहरू भएका हुन्। ती दुर्घटनामा 6 जनाको ज्यान गएको प्रदेश प्रहरी कार्यालय प्रहरी वरिष्ठ उपरीक्षक केदार खनालले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आफूमाथि आलोचना गरेको आरोपमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुरेन्द्र पाण्डे, योगेश कुमार भट्टराई, गोकर्ण विष्ट र गोकुल बास्कोटामाथि कडा कारबाहीको प्रक्रिया अगाडि बढाउने तयारी गरेको खुलासा भएको छ। उनीमाथि अध्यक्ष पदको राजीनामा दिन दबाव बढिरहेको अवस्थामा यी नेताहरूले कतिपय बेला आलोचना गरेका थिए। दर्शक महानुभावहरू, जेनजीहरूको हत्यारा केपी शर्मा ओली भनेर आरोप लागिरहेको अवस्थामा आफ्नै नेताहरूले पनि अब अध्यक्ष पदमा बस्नु हुँदैन भनेर आलोचना गरिरहेको अवस्थामा ओलीले उल्टै कारबाहीको तयारी गरेका छन्। यता नेकपा एमालेको महाधिवेशन मङ्सिरमा गर्ने तयारी गरिएको छ भने ओलीले अध्यक्ष पद नछाड्ने भएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी मङ्सिरमै पार्टी महाधिवेशन गराउने तयारी थालेका छन्। जेनजी आन्दोलनको दबावमा प्रधानमन्त्री पदबाट राजीनामा दिएका केपी शर्मा ओलीले पार्टी सचिवालय बैठक गरिसकेका छन्। सचिवालय बैठकले असोज 27 देखि 29 गतेसम्म केन्द्रीय कमिटी बैठक बोलाएको छ। केन्द्रीय कमिटी बैठकले पार्टी महाधिवेशनको मिति तोक्ने तयारी गरेको नेकपा एमाले उच्च स्रोतले जानकारी दिएको छ भने गोदावरीमा भदौ 20 देखि 22 गतेसम्म विधान महाधिवेशन गरेको नेकपा एमाले त्यति बेला ओलीलाई नै पुनः अध्यक्ष बनाउने गरी विधान संशोधन गरेको थियो। तर लगत्तै भएको जेनजी आन्दोलनले उनलाई बालुवाटारबाट हेलिकप्टरमा भाग्न बाध्य पारिदिएको थियो। ओली सत्तासीन रहेकै बेला भएको जेनजी आन्दोलनले नेतृत्व परिवर्तनको भावना व्यक्त गरेको र केपी शर्मा ओली नै अध्यक्ष रहिरहे पार्टीलाई क्षति पुग्ने चिन्ताबीच केपी शर्मा ओली अध्यक्ष पदबाट पछि नहट्ने तयारीमा लागेका छन्। आफू विरुद्धहरूको भावनालाई बढ्न नदिन उनले यथाशीघ्र महाधिवेशन गरेर अध्यक्ष भइहाल्ने तयारी थालेको स्रोतको दावी रहेको छ। पार्टी पदाधिकारीहरूमध्ये उपाध्यक्ष गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप ग्यावाली र विष्णु रिमाल मात्रै ओलीको पक्षमा रहेका छन् भने अन्य सबै पदाधिकारी ओलीले मार्ग प्रस्तुत गर्नुपर्ने पक्षमा छन्। सचिवालय बैठकमा अल्पमतमा परेका केपी शर्मा ओलीले कुनै पनि विशेष निर्णय नगरी सोझै केन्द्रीय कमिटी बैठक बोलाएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय गराएका केपी शर्मा ओली पछिल्लो समय पार्टीभित्रै आलोचित बनेका छन्। तैपनि उनी यथाशीघ्र महाधिवेशन गराएर पुनः अध्यक्ष बन्ने तयारीमा लागेका छन्। जेनजी आन्दोलनपछि बनेको सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन गर्ने तयारी समेत गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता शहीद परिवारले गृह र अर्थमन्त्रीलाई ध्यान आकर्षण पत्र बुझाएका छन्। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद परिवारहरूले गृह र अर्थ मन्त्रालयलाई भेट्याएर न्यायका लागि दबाब दिएका छन्। शनिबार उनीहरूले सिंहदरबार पुगेर गृहमन्त्री ओमप्रकाश अर्याल र अर्थमन्त्री रामेश्वर खनाललाई ध्यान आकर्षण पत्र बुझाएका हुन्। गत भदौ 23 र 24 गतेको आन्दोलनमा आफ्ना परिवारका सदस्य गुमाएका पीडितहरूले सरकारबाट न्याय, क्षतिपूर्ति र छानबिनको माग गर्दै मन्त्रीहरूसँग प्रत्यक्ष भेटवार्ता गरेका हुन्। ध्यान आकर्षण पत्र बुझाएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शहीद परिवारका सदस्य गणेश चौलागाईले माग पूरा नभई आन्दोलनमा जाने चेतावनी दिएका छन्। उनीहरूले भने 2-4 दिनमा हामीले बुझाएको ध्यानाकर्षण पत्रको नतिजा आएन भने हामी आन्दोलन जान तयार भएका छौँ। त्यस्तै अर्का शहीद परिवारका सदस्य कमल सुवेदीले गृहमन्त्रीसँग छानबिन प्रक्रियाबारे पनि पछिल्लो पटक छलफल गरेको बताएका छन्। उनले गृहमन्त्रीले प्रक्रिया अगाडि बढिरहेको जानकारी दिनुभयो। हामी आशावादी छौँ दुवै मन्त्रीहरूले हाम्रो पीडा बुझ्नुहुनेछ। यसै गरी शहीद परिवारकी रचना खतिवड़ाले पनि दोषीलाई कारवाही गरिनुपर्ने बताएकी छन्। उनले यो सरकारले आफ्ना बच्चाहरूलाई न्याय दिनुपर्ने बताइन्। उनले भनिन्, दोषीलाई कारवाही गरिनुपर्छ। अहिलेको मन्त्रीहरूले काम गरिरहनु भएको छ। यस पीडामा कुरा सुनिदिनु हुनेछ भन्ने विश्वास छ। अरू केही नभए पनि यो सरकारले हाम्रो बच्चाहरूलाई न्याय दिनुपर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको स्वास्थ्य अवस्था बुझ्नको लागि नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पुगेका छन्। श्रेष्ठले उपचाररत घाइतेहरूसँग भेट गरी शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। उनले अस्पतालका चिकित्सक, नर्स र स्वास्थ्यकर्मीहरूसँगको निष्ठापूर्वक सेवाप्रति आभार व्यक्त गर्दै घाइतेहरूको अवस्थामा क्रमिक सुधार भइरहेको जानकारी दिएका छन्। अस्पतालका अनुसार हालसम्म 41 जना घाइते उपचारपछि घर फर्किसकेका छन् भने 5 जना विभिन्न वार्डमा उपचार रहेको जानकारी प्राप्त भएको छ। पूर्व गृहमन्त्री समेत रहेका नारायण काजी श्रेष्ठले घाइतेहरूको शौर्यमय सङ्घर्ष खेर जान नदिन उपलब्धिमूलक बनाउन आफू निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता सबै बन्धक रिहाई गर्न हमास तयार भएपछि नेपालका विपिन जोशीको पनि अवस्था सार्वजनिक हुने नेपालीहरूले आशा गरेका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिएको 6 घण्टापछि हमास गाजामा युद्धविराम गर्न सहमत भएको छ। हमासले शुक्रबार राति ट्रम्पको योजनामा उल्लेख गरिएअनुसार सबै मृत र जीवित कैदी रिहाई गर्न र गाजाको नियन्त्रण त्याग्न तयार रहेको घोषणा गरेको छ। हमासले सोही हप्ता राष्ट्रपति ट्रम्पले प्रस्तुत गरेको 20 बुँदे शान्ति सम्झौताका केही पक्षमा भने वार्ता आवश्यक रहेको बताएको छ। अल जजिराको रिपोर्ट अनुसार हमासको प्रतिक्रियामा हतियार आत्मसमर्पण गर्ने कुरा उल्लेख गरिएको छैन। हमासको घोषणापछि ट्रम्पले इजरायललाई गाजामा तुरुन्तै आक्रमण बन्द गर्न आह्वान गरेका छन्। यसैबीच इजरायलले ट्रम्पको गाजा योजना कार्ययोजना गर्न आफ्नो तयारी रहेको बताएका छन्। इजरायलका प्रधानमन्त्री नेतन्याहुको कार्यालयले विज्ञप्ति जारी गर्दै इजरायल ट्रम्पको योजनाको पहिलो चरण कार्यान्वयन गर्न तयार रहेको र युद्ध अन्त्य गर्न ट्रम्प र उनको टोलीसँग काम गर्ने बताएको छ। यसअघि इजरायल गाजामा आफ्नो आक्रमण रोक्न सहमत भएको छ। यसैबीच दर्शक महानुभावहरू, इजरायल सरकारले गाजामा आफ्नो कब्जा अभियान रोक्न सेनालाई आदेश दिएको छ। आवश्यक पर्दा मात्र कारवाही गर्नुपर्ने बताएको छ। हमास सबै 48 बन्धक रिहाई गर्न तयार भएको पनि बताइएको छ। दर्शक महानुभावहरू, हमास सबै 48 बन्धक रिहाई गर्न तयार भएको छ। तीमध्ये 20 जना जीवित रहेको दावी गरिएको छ। बन्धकमा नेपाली विद्यार्थी विपिन जोशी पनि छन्। बन्धक रिहाई भए उनको पनि अवस्था सार्वजनिक हुने आशा बढेको छ। दर्शक महानुभावहरू, युद्धविराम लागू भएको 72 घण्टाभित्र बन्धकहरू रिहाई गरिनेछ। बदलामा 2000 भन्दा बढी प्यालेस्टाइनी सुरक्षा बन्दी र मारिएका गाजावासीहरूको शव फिर्ता गरिने पनि बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनमा सहयोग रकम आधिकारिक खातामा मात्र जम्मा गर्न सरकारले अनुरोध गरेको छ। अर्थ मन्त्रालयले भौतिक पूर्वाधार पुनर्निर्माण कोषको आधिकारिक खातामा रकम जम्मा गर्न अनुरोध गरेको छ। मन्त्रालयले शनिबार विज्ञप्ति जारी गर्दै स्वदेश तथा विदेशमा यस परियोजनाका लागि सङ्कलित रकम दुरुपयोग हुनबाट रोक्न र पारदर्शी तथा जवाबदेही ढङ्गले परिचालन गर्न भौतिक पूर्वाधार पुनर्निर्माण कोषको नाममा रहेको राष्ट्रिय वाणिज्य नम्बरको खातामा मात्र रकम जम्मा गर्न अनुरोध गरेको हो। सुशासन सेवा प्रवाहमा सुधार र भ्रष्टाचार मुक्त नेपालको पवित्र माग सहित यही भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएका शहीद परिवारलाई राहत र घाइते व्यक्तिको उपचारका लागि स्वदेश तथा विदेशमा सङ्कलित सहयोग रकम विभिन्न गैर सरकारी सङ्घ संस्थामा जम्मा भइरहेको मन्त्रालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय वाणिज्य बैङ्कको खाता अनुसार नम्बर रहेको छ। दर्शक महानुभावहरू, 19 60 10 0 10 20 70 004 मा मात्रै जम्मा गर्न भनिएको छ। दर्शक महानुभावहरू, यदि तपाईँहरूले जेनजी पुस्ता तथा जेनजीमा शहीद भएका तथा घाइते भएकाहरूलाई केही राहत दिन चाहनुहुन्छ भने यो खाता नम्बरमा तपाईँहरूले अवश्य पनि जम्मा गर्न सक्नुहुनेछ।
दर्शक महानुभावहरू, यसैबीच जेनजी आन्दोलनको अगुवा सुदन गुरुङले नेतृत्वको हामी नेपाल अब राजनीतिबाट समाजसेवामा प्रवेश गर्ने बताएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रचण्डको संविधान 2072ले अनन्त गोतमा नेपाललाई अस्तित्वको सङ्कटमा पुर्याउने रविन्द्र मिश्रले आरोप लगाएका छन्। यसबारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ? शहीद श्रीयामका बुबा गणेशले शहीद परिवार एक ठाउँमा जुटौँ र सिंहदरबार जाउँ भनेका छन्। नेकपा एमाले महाधिवेशन मङ्सिरमा गर्ने तयारी र केपी शर्मा ओलीले अझै अध्यक्ष पद नछाड्ने भएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? देशभर दर्शक महानुभावहरू बाढी र पहिरो निकै ठुलो विटण्ड मचाएको छ। विशेष गरी पश्चिम तथा पूर्वको भागमा अविरल वर्षा गराउने प्रणाली आइतबार बिहानबाटै मात्रै पूर्व सर्ने र सोमबारबाट मत्थर हुने जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले आफूलाई सचेत गराउनुहोला र चनाखो बनाउनुहोला। नवलपरासी लगायत देशका तराई, काठमाडौँ लगायतका काठमाडौँ सुकुम्बासीका भूभागहरूमा पनि दर्शक महानुभावहरू निकै ठुलो बाढी र विटण्ड मचिएको छ। बुद्ध एयरका आजका उडान सबै रेडियो रद्द भएका छन् भने सेड्युल र रिफन्डका लागि सम्पर्क गर्न पनि आग्रह गरिएको छ। त्यसैले दर्शक महानुभावहरू तपाईँहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। दर्शक महानुभावहरू, दशैंको टीकाको आज तेस्रो दिन नवदुर्गाको आशीर्वाद थाप्ने क्रम आज पनि जारी छ। आश्विन शुक्ल द्वादशीका दिन पनि नुवा दुर्गाको प्रसाद स्वरूप टीका थाप्न र आशीर्वाद लिन मान्यजनहरूका घरमा जाने क्रम जारी छ। दुर्गा देवी विसर्जन गरेपछि विजया दशमीका दिनदेखि सुरु भएको प्रसाद लगाउने र मान्यजनहरूबाट आशीर्वाद लिने क्रमको जात ग्रहण पूर्णिमाका दिनसम्म जारी रहन्छ। नेपालका केही जिल्लामा भने विजया दशमीका दिन मात्र टीका जमरा लगाउने र आशीर्वाद थाप्ने चलन रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले भने कोजात व्रत पूर्णिमासम्म नवदुर्गाको प्रसाद लगाउन शास्त्रीय रूपमा कुनै बाधा नरहेको बताउने गरिएको छ। त्यसैले दर्शक महानुभावहरू, आज टीकाको तेस्रो दिन नवदुर्गाको आशीर्वाद थाप्ने क्रम आज पनि जारी छ। तर दर्शक महानुभावहरू, देशका विभिन्न स्थानहरूमा भारी वर्षा परिरहेको अवस्थामा यस्तो अवस्थामा सतर्कता अपनाउन सरकारले निकै हाई अलर्ट जारी गरेको छ। यसैबीच दर्शक महानुभावहरू, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय लगायत माताहतका कार्यालयहरूले पनि देशभर बाढी र पहिरो आउन सक्ने भन्दै सचेत गराएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बङ्गालको खाडीबाट भित्रिएको जलवायु युक्त वायुका कारण नेपालको मनसुनी प्रणाली सक्रिय भएको छ। काठमाडौँ उपत्यकामा शुक्रबार रातिदेखि नै हल्कादेखि मध्यम वर्षा भइरहेको छ। शनिबार बिहान मधेस, बागमती, लुम्बिनी, गण्डकी र मधेसका बारा, पर्सा, रौतहट, सर्लाही आदि जिल्लामा मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। पछिल्लो 12 घण्टामा कैलालीको गर्भदरबार केन्द्रमा 83.2 मिलिलिटर वर्षा भएको छ। दर्शक महानुभावहरू, त्यसैले पनि देशभर अब अझै बढ्न सक्ने, वर्षा बढ्न सक्ने भन्दै रात्रि यात्रा नगर्न प्रधानमन्त्री कार्यालयले समेत आग्रह गरेको छ। प्रधानमन्त्री कार्यालयले बाढी पहिरो जोखिमको उच्च सतर्कता अपनाउन पनि आग्रह गरेको छ। अब 2 दिनको लागि कतै हिँडडुल नगर्न समेत प्रधानमन्त्री कार्यालयले आग्रह गरेको छ। यता दर्शक महानुभावहरू, गृह मन्त्रालय पनि हाई अलर्टमा बसेको जानकारी प्राप्त भएको हो। प्रधानमन्त्री सुशीला कार्कीले वर्षा र बाढीबाट जोखिममा पर्न सक्ने स्थानका बासिन्दाहरूलाई सुरक्षित स्थानमा सार्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। जोखिम क्षेत्रको पहिचान गरी गर्भवती महिला, बालबालिका, वृद्धवृद्धा, अपाङ्गता भएका व्यक्ति एवं गम्भीर खालका बिरामीलाई सुरक्षित स्थानमा सार्न विशेष तयारी गर्न प्रधानमन्त्री कार्यालयले निर्देशन दिएका छन्। यसैबीच साथै यस्तो ठाउँका बासिन्दाहरूलाई सुरक्षित स्थानमा जान पनि आग्रह गरेका हुन्। प्रधानमन्त्री कार्कीको स्वकीय सचिवालयद्वारा शुक्रबार जारी विज्ञप्ति तथा सूचनामा मनसुनी वर्षाले मध्य प्रदेशका महाभारत र चुरे भई बग्ने साना साना नदी नालाहरूमा पनि आकस्मिक खहरे भेला बाढी आउन सक्ने भएको सम्भावना देखिएको उल्लेख गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार जारी मौसम पूर्वानुमान अनुसार यही असोज 17 गतेदेखि 20 गते समयसम्म कतिपय स्थानमा भारी वर्षा र कतिपय स्थानमा अति भारी वर्षा हुन सक्ने तथा नदीहरूमा उल्लेखनीय रूपमा पानीको बहाव बढ्न गई खतरा तहको आसपासमा पुग्ने सम्भावना देखिएको बताइएको छ। मनसुनी वर्षाको यो अवस्थालाई मध्यनजर गरी ती स्थानमा बसोबास गर्ने बासिन्दाहरूले सतर्कता अपनाउनु हुन, डुबान हुन सक्ने क्षेत्रमा बासिन्दाले अग्लो तथा सुरक्षित स्थानमा सर्नुपर्ने हुँदा त्यसको पूर्व तयारी गर्नु भनेर बताइएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता सुदन गुरुङले अब हामी नेपाललाई जेनजी आन्दोलनबाट पूर्णतया अलग गराउने बताइएको छन्। हामी नेपालका संयोजक सुदन गुरुङले आफ्नो संस्थालाई अब जेनजी आन्दोलनबाट पूर्णतया अलग गराउने बताएका छन्। उनले फेसबुकमा भिडियो पोस्ट गर्दै उक्त जानकारी दिएका हुन्। जेनजी आन्दोलनपछि चर्चामा आएका सुदन गुरुङ जेनजीहरूको प्रतिनिधिकै रूपमा सुशीला कार्कीको प्रधानमन्त्री नियुक्ति सक्रियमा पनि जोडिएका थिए। उनी कार्कीको शपथ ग्रहण समारोहमा उपस्थित थिए। पछि मन्त्री नियुक्तमा उनको टिप्पणी पनि सार्वजनिक भएको थियो। उनले भिडियोमा भनेका छन्, अब जेनजी र हामी नेपाललाई पूर्णतः अलग गराउने हाम्रो सोचाइ छ। हामी नेपाल एक सामाजिक संस्था हो र यो विगतमा जस्तै सामाजिक काममा मात्र केन्द्रित हुनेछ। हामी नेपालले लामो समयदेखि समाजका व्यथिति, विसङ्गति र भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएको उनले बताएका छन्। जेनजी आन्दोलनका शहीद र घाइतेहरूका नाममा हामी नेपालले पैसा उठाएर दुरुपयोग गरेको आरोपको पनि उनले खण्डन गरेका छन्। आन्दोलनको समयदेखि अहिलेसम्म हामीले कसैसँग एक रुपियाँ सहयोग लिएका छैनौँ। उनले भनेका छन्, राजनीतिक पार्टीका साइबर सेनालाई हामीलाई विभाजित गर्न यस्तो अफवाह फैलाएका हुन्। यो अफवाह मेट्न हामी नेपालले छुट्टै वेबसाइट बनाएर त्यसमा आन्दोलनका शहीद र घाइतेहरूको सूची राख्ने र इच्छुक दाताहरूले सम्बन्धित परिवारलाई सिधै सहयोग गर्न सक्ने उनले बताएका छन्।